दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 9 गते सोमबार, आज दर खाने दिन। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी देशभर भएको राजनीतिक रस्साकसी, यसबारे महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा प्रधानमन्त्रीलाई अदालतले झड्का दिएको छ। अदालतले किन नहटाउने भन्दै प्रश्न गरेपछि ओली झस्किएका छन्। यसबारे पनि महत्त्वपूर्ण खबर छ। के पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा मिलेका हुन् त? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतको प्रश्न, किन कामचलाउ सरकारमा परिणत नगर्ने भन्दै किन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत हुँदैछन् त? यसबारे महत्त्वपूर्ण जानकारी। इन्दिरा राणा मगरको संस्थाबारे सिआइबीको चासो, इन्भेस्ट नम्बर प्लेटको विरोधमा आन्दोलनको घोषणा, शिक्षा विधेयकमा सुमना श्रेष्ठका तीनवटा असहमति, संविधान घोषणा दशकलाई सरकारले 3 दिन उत्सवका रूपमा मनाउने, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा काङ्ग्रेस एमालेलाई धक्का दिने रणनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी, समयमै अध्यापिक निर्वाचन हुने कुरालाई कसैले दायाँ बायाँ गर्न नसक्ने गगन कुमार थापाको भनाई। रूपन्देही क्षेत्र नम्बर 3 मा गत निर्वाचनमा झन्डै 14,000 मत ल्याएका नौपा नेता जनमतमा प्रवेश, भूमि विधेयकबारे तीनवटा कुरा भन्न जसपा नेपाल जनतामा जाने, वीरगञ्जमा चिकित्सकको टोली परिचालन गरिने, हैजाले मचायो निकै ठुलो ताण्डव, तीजमा पशुपतिका चारैवटा ढोका खुल्ला हुने, पूजाका लागि यसरी मिलाइएको छ व्यवस्था। उपसभामुख हटाउने विषयमा देउबाले शेखर कोइरालालाई के के भने त? यसबारे विशेष रिपोर्ट। सूर्यदर्शन सहकारी ठगीमा धरौटीमा छुटे जीविका जेठान ज्ञानबहादुर सहकारी ठगीमा फैलिएको छ बमजमको के के हो त पालो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा काङ्ग्रेस र नेकपा एमालेमा कसरी झक्का झड्का लाग्दैछ त? यसबारे पनि विशेष रिपोर्ट। हाम्रो पार्टीका कतिपय नेताहरू दलाल, बिचौलिया र चन्दा प्रवृत्तिमा फस्न थालेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। शक्ति सङ्घर्षको छायामा नेकपा एमालेको विधान महाधिवेशन, दिल्लीले राजदूतलाई बोलायो, चीनमा ओली मोदीको भेट पक्का। धरोटीमा छुटेका ज्ञानबहादुर बमजमबारे के छ त सबैभन्दा ठुलो कुलो, यसबारे महत्त्वपूर्ण जानकारी। राज्य व्यवस्था समिति छान्न काङ्ग्रेसमा सकस, रामहरि खतिवड़ाले छाड्दा हृदय रामको सम्भावना। दिल्लीमा ममको पैसा माग्दा विवाद, नेपाली युवामाथि हतियार प्रहार, रुबी हत्या प्रकरण, साँझ किनमेल गर्छु भनेर डेराबाट निस्किएकी तिन, के के भएको हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, यी हुन् रवि लामिछानेलाई थुनामै राखिरहन नहुने मुख्य आधार, रञ्जिताको पत्रले उठायो केपी शर्मा ओली सरकारमाथि वैधानिकताको प्रश्न, सर्वोच्च अदालतले सोध्यो काम चलाउ घोषणा किन नगर्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता यति बेला धरापमा परेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले समर्थन फिर्ता लिएको 30 दिनसम्म विश्वासको मत नलिएका प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको सरकारलाई कामचलाउ सरकार घोषणा किन नगर्ने भनी सर्वोच्च अदालतले प्रश्न उठाएपछि यति बेला केपी शर्मा ओलीमाथि निकै झस्का लागेको हो। नाउपाकी अध्यक्ष रञ्जिता चौधरीले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी 2082 असार 22 मा पत्र लेखेको र त्यसको 30 दिन बितिसक्दा पनि साउन 30 मा मात्र उक्त पत्र बदर गरी पुनः समर्थन दिएको पाइएको भन्दै सर्वोच्च अदालतले सरकारको वैधानिकतामा प्रश्न उठाएको छ। सरकारमा सहभागी र समर्थन दिएका दुईवटा दल फिर्ता भएको 30 दिन बितिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको कारण कामचलाउ घोषणा गरी अर्को प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरिएको रिट निवेदनमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यस्तो प्रश्न उठाएको हो।
यो सहित चारवटा बुँदामा प्रश्न उठाउँदै सर्वोच्च अदालतले अन्तरिम आदेशका लागि दुवै पक्षलाई भदौ 11 गते छलफलका लागि बोलाएको छ। 2081 असार 31 गठन भएको प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा सहभागी दलमध्ये नौपाले 2082 असार 22मा र सरकारलाई समर्थन गरी विश्वासको मत दिएको जनता समाजवादी पार्टी जसपा नेपालले 2082 असार 31मा सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। नेपालको संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने र उक्त प्रस्ताव पारित नभए पदमुक्त हुने व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत प्राप्त नगरेको हुँदा उनलाई कामचलाउ घोषित गरी अर्कै प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ गरी पाऊँ भनी अधिवक्ता वीरेन्द्र केसीले रिट दिएका थिए। सर्वोच्च अदालतको 5 बुँदे आदेशमा नाउपाको पत्रलाई महत्त्वको साथ उठाइएको छ। आदेशमा लेखिएको छ, नागरिक उन्मुक्ति पार्टीको अध्यक्षको निवेदनका साथ प्रतिनिधि सभाको सभामुखलाई लेखिएको पत्रको प्रतिलिपि बेहोराबाट निजको दलले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने भनी 2082 3/22मा पत्र लेखेको 30 दिन पश्चात उक्त पत्र बदर गरी पार्टीको मिति 2082 4/30 को निर्णय बमोजिम वर्तमान सरकारलाई समर्थन रहेको भन्ने उल्लेखित बेहोरा समेतले विपक्षी प्रधानमन्त्रीका विरुद्ध संविधानको धारा 100 को उपधारा 2 को संवैधानिक व्यवस्था आकर्षित भई वैधानिकताको प्रश्न उठी अन्तरिम आदेश जारी हुनुपर्ने अवस्था हो वा होइन प्रश्न उठेको छ। दर्शक महानुभावहरू, त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले किन तपाईँको सरकारलाई कामचलाउ नबनाउने भनेर दर्शक महानुभावहरू प्रश्न गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, इम्बोस्ड नम्बर प्लेटको चर्को विरोध भएको छ। यति बेला देवनागरी लिपिको नेपाली भाषालाई समाप्त पार्ने खेल अन्तर्गत सरकारले इम्बोस्ड नम्बर प्लेट जडानको आदेश जारी गरेको भन्दै जाग नेपाली अभियानले आपत्ति जनाएको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गर्दै जाग नेपालीका संयोजक डाक्टर दिपेश केसीले देवनागरी लिपिलाई मेटाएर जात जाति भाषा भाषी समुदायलाई छिन्न भिन्न पार्ने र एक आपसमा लडाएर देशलाई रगतको आहालमा परिणत गर्ने खेल भइरहेको उनले बताएका छन्। यो देशमा हामीलाई लडाउने खेल भइरहेको छ। जाग नेपाली अभियानले नेपालको धर्म, सांस्कृतिक परम्परा, भाषा, लिपिमाथि योजनाबद्ध आक्रमण हुँदै आएको समेत बताएका छन्। नेपालको गौरवशाली सम्पदाहरू नै सखाप पारेर नेपाल र नेपालीको अस्तित्व समाप्त पार्ने ग्रान्ड डिजाइनको पछिल्लो तारो देवनागरी लिपि बनेको जाग नेपाली अभियानको निष्कर्ष रहेको छ। इम्बोस्ड नम्बर जडानको सन्दर्भमा राज्यका जिम्मेवार निकायमा रहेकाहरूलाई नै प्रभावित पारिएको र अरबौं कमिसनको खेल भएको जाग नेपाली अभियानको ठहर रहेको छ। नेपाली जनताहरूले पनि दर्शक महानुभावहरू यसको चर्को विरोध गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शिक्षा विधेयकमा सुमना श्रेष्ठका 3वटा असहमति रहेका छन्। सांसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिबाट विद्यालय शिक्षा विधेयक केही सांसदको नोट अफ डिसेन्ट सहित पारित भएर प्रतिनिधि सभामा पुगेको छ। देशका लाखौं विद्यार्थी, शिक्षक र देशको भविष्यसँग जोडिएको उक्त विधेयक विशेष गरी सरकारी विद्यालयका शिक्षक र निजी विद्यालय सञ्चालकहरूका कारणले लामो समयदेखि अडिन अगाडि बढ्न सकिरहेको थिएन। विधेयकको विरोधमा शिक्षकहरूले आन्दोलन समेत गर्दै आएका थिए। लामो समयको रस्साकसीपछि अगाडि बढेको शिक्षा विधेयकमा फेरि पनि सार्वजनिक विद्यालयका शिक्षा र निजी विद्यालयका सञ्चालकहरूले असहमति जनाएका छन्। यसै सन्दर्भमा पूर्व शिक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सांसद यमुना श्रेष्ठले शिक्षा विधेयक विद्यार्थीहरूको हितमा हुनुपर्ने, सामुदायिक विद्यालयहरू दलरहित हुनुपर्ने र निजी विद्यालयहरू नाफारहित हुनुपर्ने भनेर सांसदमा आवाज उठाउँदै आएका छन्। विधेयकलाई शिक्षा समितिबाट अन्तिम स्वरूप दिएर प्रतिनिधि सभामा पठाउने समयसम्म आइपुग्दा पूर्व मन्त्री श्रेष्ठले नोट अफ डिसेन्ट लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालको संविधान घोषणाको एक दशकलाई उत्सवका रूपमा भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीका अध्यक्षतामा हिजो संविधान दिवस तथा राष्ट्रिय दिवस 82 मूल समारोह समिति गठन भएको छ। सरकारले संविधान दिवस भव्यताका साथ मनाउने बताइएको छ। नेपाली जनताको बलिदानी पुण्य र लामो सङ्घर्षको उपलब्धि स्वरूप जनताबाट निर्वाचित संविधान सभाबाट 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था सहितको नेपालको संविधान जारी भएको दिनलाई राष्ट्रिय दिवस मानिन्छ। यस वर्ष संविधान जारी भएको 10 वर्ष पुगेकाले यस वर्षको दिवसलाई थप हर्षोल्लासका साथ र भव्यपूर्ण मनाउन नेपाल सरकारमा तयारी रहेको बताइएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको बैठकले आगामी असोज 2, 3 र 4 गते नेपालभित्र र विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरू र जनस्तरमा समेत दीपावली लगायत विभिन्न कार्यक्रम गरी त्रिदिवसीय रूपमा दिवस मनाउन मूल समारोह समिति गठन गरिएको छ। मूल समारोह समितिमा उपप्रधानमन्त्रीहरू, मन्त्री र राज्य मन्त्रीहरू, नेपाल सरकारका मुख्य सचिवहरू, नेपाली सेनाका प्रधान सेनापति, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, काठमाडौँ उपत्यकाका स्थानीय तह प्रमुख तथा उपप्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू र सदस्य, गृह मन्त्रालयका सचिव सदस्य रहनेछन्। बैठकले विषयगत उपस्थिति पनि गठन गरेको बताइएको छ। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा काङ्ग्रेस र नेकपा एमालेलाई धक्का दिने रणनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ। कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनले प्रमुख राजनीतिक दलहरूको शक्ति परीक्षण पनि गर्नेछ। 2084 को आम निर्वाचन आउन 27 महिना बाँकी छ। त्यसअघि हुन गइरहेको उपनिर्वाचन कुन दलको शक्ति कति छ भन्नेमा मत सर्वेक्षण गर्ने एक माध्यम पनि हो। यस निर्वाचनले सत्ता समीकरणमा खासै प्रभाव नपार्ने भए तापनि दलहरूको लोकप्रियता मापन हुने हुँदा सबैको चासो देखिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत परम्परागत दल र आफूलाई वैकल्पिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यस निर्वाचनलाई प्रतिष्ठाको विषय नै बनाइराखेको देखिन्छ। अहिले सङ्घ र सबै प्रदेशमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार रहेको छ। गठबन्धन सरकारले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर थुनामा राखेको आरोप लगाएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ भने सहकारी ठगीको आरोपमा रवि लामिछानेमाथि सरकारले रूपन्देही, कास्की, चितवन, काठमाडौँ र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेशमा पूर्वपक्षका लागि भैरवा जेल चलान भएका रवि लामिछाने 131 दिनपछि ललितपुर स्थित नक्कु जेलमा सरुवा भएका छन्। राजनीतिक प्रतिशोध विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर हस्ताक्षर अभियान चलाएको छ। हस्ताक्षर अभियानको प्रभाव रूपन्देही 3 मा परेको विपक्षी दलका नेताहरूले पनि स्वीकार गरेका छन्। पुराना दलहरूप्रति आम नागरिकको वितृष्णा सत्तामा बसेर काङ्ग्रेस र नेकपा एमाले प्रति बढ्दै गएको अलोकप्रियताको फाइदा उठाउने दाउमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। उम्मेद्वार छनौटका लागि आन्तरिक तयारीमा जुटेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले यसपटक एक्ला एक्लै उम्मेदवारी उठाउने बताएका छन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा फिल्ड रिपोर्टिङका लागि दुई पटक रूपन्देही पुगिसकेका छन्, तर काङ्ग्रेस र नेकपा एमालेको पक्षमा यो पटक उभार नदेखिएको स्थानीय नेताहरूले बताएका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश कमिटिका एक नेताका अनुसार उपनिर्वाचनमा काङ्ग्रेस र नेकपा एमाले ठूलो धक्का लाग्ने देखिएको छ। माओवादीको हकमा पहिले पनि कमजोर जनाधार भएको क्षेत्र भएकाले यसपटक जित्ने भन्दा पनि अघिल्लो निर्वाचनको तुलनामा मत बढ्ने नेताको दाबी रहेको छ। त्यसैले दर्शक महानुभावहरू, काङ्ग्रेस र एमालेलाई धक्का दिने राष्ट्रिय स्वतन्त्र पार्टीको तीव्र तयारी रहेको छ। दर्शक महानुभावहरू, यता भने समयमै अध्यापिक निर्वाचन हुने कुरालाई कसैले दायाँ बायाँ गर्न नसक्ने गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अध्यापिक निर्वाचन समयमै गर्ने कुरामा कसैले दायाँ बायाँ गर्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले दक्षिण एसियाका धेरै देशहरूमा अध्यापिक निर्वाचन समयमै नहुने बताएका छन्। समयमै अध्यापिक निर्वाचन हुने कुरालाई नेपालमा कसैले हल्लाउन नसक्ने उनको भनाइरहेको छ।
निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सरकारले ल्याउँदा निर्वाचन आयोगले पेश गरेका कुराहरू पनि हटाएर ल्याउन सक्ने भन्दै सबै चनाको हुनुपर्ने स्पष्ट पारेका छन्। आवश्यकताका आधारमा विधेयकमा थप घटघट गरेर जान सकिने बताउँदै दक्षिण एसियाका थुप्रै देशहरूमा समयमा औद्योगिक निर्वाचन हुँदैन, हाम्रोमा हुन्छ। यो औद्योगिक निर्वाचन हुने कुरालाई कसैले पनि हल्लाउन सक्दैन। औद्योगिक निर्वाचन हुन्छ भनेर भनेको ठाउँमा पनि नाम मात्रैको निर्वाचन हुन्छ, हाम्रोमा मात्रै निर्वाचन हुन्छ। हाम्रो इलेक्सन फेयर हुन्छ, फ्री हुन्छ। सरकारको तर्फबाट विधेयकको रूपमा आउँदा अहिले आएका कतिपय कुराहरू हटेर आउन सक्छन्, यसमा ख्याल गर्नुपर्दछ। सांसदमा फेरि थपेर पठाउन हामी सक्छौँ। आवश्यकताका आधारमा हामीले विधेयकमा राम्रै काम गरेका छौँ, गगन थापाले बताएका छन्। उनले जुन ठाउँमा निर्वाचन हुने त्यहाँका पार्टी सदस्यले उम्मेद्वार छान्न पाउने कुरा राम्रो भएको समेत बताएका छन्। दर्शकवृन्द, यसैबीच यता भूमि विधेयकबारे तीनवटा कुरा भन्न जसपा नेपाल जनता माझ जाने भएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको विरोधमा जनता समाजवादी पार्टी नेपाल आन्दोलित छ। जसपा नेपालका महासचिव लालबाबु राउतका अनुसार आन्दोलनको पहिलो चरण अन्तर्गत सोमबारदेखि यही भदौ 15 गतेसम्म सरकार केन्द्रित देशभर प्रदर्शन गर्दैछ। त्यसपछि दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय हुनेछ। भदौ 5 गते प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पास गरेको थियो। 6 गते विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। दर्शक महानुभावहरू, भूमि विधेयकमा प्रतिपक्षी दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फरक मत लेखेका छन्, तर जसपा नेपालले सांसदमा फरक मत राखेन, बरु विधेयकको विरोधमा सडक सङ्घर्षमा गएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई थुनामै राखिरहन नहुने मुख्य आधारहरू पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई भैरवा कारागारबाट सरकारले ललितपुरको नक्कु कारागारमा ल्याएको छ। गर्मी अवधिभर सफाईको सुविधाहीन झ्यालखानामा राखेको सरकारले गर्मी सकिएपछि काठमाडौँ उपत्यकाको चिसो खुवाउन ल्याएको भन्ने बुझ्न गाह्रो छैन। यति मात्रै होइन, रूपन्देहीमा उपनिर्वाचन हुँदैछ। रविलाई चुनावमा त्यहीँ राख्दा जनउभार राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा ढल्किन सक्ने जोखिम पनि सरकारमा हुने दलहरूले देखेका कारण उनको काठमाडौँ सरुवा गरिएको प्रष्टै छ। सरकारको यस रवैयाले रविमाथिको दृष्टिकोणलाई पनि प्रष्ट पारेको छ। उनका विरुद्ध लगाइएका मुद्दाका पछाडिको नियत पनि छर्लङ्ग हुन्छ। यी सबै पृष्ठभूमि हेरेर न्यायिक मनको प्रयोग हुनु आवश्यक देखिएको छ। किनभने शक्ति र सत्तामा हुनेहरूसँग त प्रहरी प्रशासन र पैसाको चलखेल गर्ने तागत हुन्छ। त्यसैको दुरुपयोग रोक्ने र निहत्यामाथिहरूको दमन तथा कानुनको गलत प्रयोग हुन नदिने भनेको अदालतले नै हो। कमजोर र अल्पमत पक्षलाई अदालतले ओत दिएन भने लोकतन्त्र कमजोर बन्न सक्छ, सामाजिक न्याय टुहुरो बन्न सक्छ। रवि लामिछानेमाथि लगाइएको मूल अभियोग सहकारी ठग हो। रूपन्देही जिल्ला अदालतले उनीमाथिको अभियोग जमानत योग्य भनेर 1 करोड रुपियाँ धरोटी माग गरेको हो। रवि त्यो रकम बुझाएर छुटेकै हुन्, तर उच्च र सर्वोच्च अदालतले थुनामै बस्नुपर्ने भनेर जिल्लाको आदेश बदर गरिदिएका छन्। रविले थुनाभित्रैबाट आफ्नो भागको बिगो बराबरको रकम जम्मा गरी सहकारी पीडितहरूको पक्षमा आफू रहेको र आफैबाट सहकारी पीडितलाई न्यायको पहल सुरु होस् भनेर 2,74,84,000 रुपियाँ दाखिला गरिसके। यस्तो आर्थिक कसुरमा अभियुक्तलाई थुनामा राख्ने भनेको पीडित पक्षले दावी गरेको रकम डुब्ला कि भनेर हो। जब आफूमाथि लगाइएको अभियोग पत्रमा दावी गरिएको रकम नै जम्मा गरिसकेपछि बाँकी के रह्यो र भन्ने प्रश्न उठेछ। यसले त मुद्दालाई मिलापत्रमा टुङ्ग्याउने ढोका पनि खोलेको छ। हाम्रो कानुन र न्याय दृष्टिकोणले पनि मेलमिलापलाई प्राथमिकता दिन्छ अनि यो कसुर पनि जमानत योग्य हो। त्यसकारण पनि अब रविलाई थुनामै राखिराख्नुपर्ने आधार नभएको बुझिएको छ। रवि मुछिएको मुद्दाका केही जायरवालाहरूले आफ्नो उद्देश्य रवि लामिछानेलाई थुन्न होइन, बचत फिर्ता पाउनु हो भनिसकेका छन्। उनीहरूले आफ्नो जायरी फिर्ता लिने र यो पापको भारी नबोक्ने भनेर पनि अभिव्यक्ति दिइसकेका छन्। सार्वजनिक रूपमा आएका ती अभिव्यक्तिलाई पनि संसदमा दर्शक महानुभावहरू सम्झनामा लिएर अदालतले न्यायिक आदेश गर्नुपर्ने बताइएको छ। अहिले सांसददेखि सामाजिक सञ्जाल र संवैधानिक बहसहरूमा समेत रविलाई छाड्नुपर्ने आवाज उठिरहेको छ। सांसदको अर्थ समितिका सभापति एवं काङ्ग्रेसकै नेता सन्तोष चालिसेले समितिकै बैठकमा भनेका छन् कि पैसा तिराउनु हो भने मान्छेलाई थुनाउने होइन, पैसा तिर्ने वातावरण बनाइदिने हो। सभापति चालिसेले भने यस्ता कानुन बनाउने के को हो? यो पैसा कसैले खाएको छ भने उसलाई तिराउने हो नि, थुन्ने होइन नि। कसैले कसैको पैसा खाएको छ भने पैसा तिराउने वातावरण हाम्रा कानुनहरूले बनाउनु पर्ने उनले बताएका छन्। त्यसैले रवि लामिछानेलाई थुनिराख्नु पर्ने अवस्था नरहेको बताइएको हो। दर्शकबिन, यता भने कुलिङ अफ पिरियड चलखेलमा रामहरि खतिवड़ाले नैतिकताका आधारमा राजीनामा दिएपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति सभापति विहीन बनेको छ। काङ्ग्रेसको कोटामा सभापति बनेका खतिवड़ाको राजीनामापछि काङ्ग्रेसले नै अर्को उम्मेद्वार दिनुपर्नेछ। तर काङ्ग्रेस संस्थापन र संस्थापनोत्तर पक्ष बीच सहमति नजुड्दा प्रतिनिधि सभा सचिवालय कार्यतालिका प्रकाशनमै रोकिएको छ। यसैबीच राज्य व्यवस्था सभापति छान्न नेपाली काङ्ग्रेसमा सकस परेको छ भने रामहरिले छोड्दा हृदयरामको पनि सम्भावना देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरौटीमा छुटेका ज्ञानबहादुर बमजम, जसले धर्म बहिनी बनाएर सूर्यदर्शन खोलेर जीवी राईलाई भित्राएका थिए, तर उनी किन यसरी छुटे भन्ने प्रश्न पनि दर्शक महानुभावहरू उठिराखेको छ। दर्शक महानुभावहरू, यति बेला आइतबार कास्की जिल्ला अदालतमा उपस्थित भएर धरौटीमा छुटेका ज्ञानबहादुर बमजम पोखरामा सूर्यदर्शन सहकारी खोल्ने मुख्य अभियानी हुन्। सहकारी खोल्न उनले पोखराकी सौन्दर्य व्यवसायी आरती गुरुङलाई धर्म बहिनी बनाएका थिए भने सहकारीमा उनले नै जीवी राई र देवकुमार नेपालीलाई भेट्राएका थिए। सूर्यदर्शन सहकारी स्थापना गर्न 2065 साल असार 1 गते पोखराकी सौन्दर्य व्यवसायी मिना गुरुङको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको थियो। समितिको उपाध्यक्षमा मिनाकै बुबा कृष्णबहादुर गुरुङ र कोषाध्यक्षमा ज्ञानबहादुरका धर्म बहिनी आरती गुरुङ थिइन्। पोखराका बासिन्दा नभएकाले ज्ञानबहादुर तदर्थ समितिमा बस्न पाएनन्। ज्ञानबहादुर र आरती बीच काठमाडौँमा चिनजान भएको थियो। आरतीका अनुसार उनीहरू बीच काठमाडौँमा साथीका माध्यमबाट चिनजान भएको थियो। मेरा साथीका श्रीमान र ज्ञानबहादुर साथी रहेछन्, त्यही माध्यमबाट चिनजान भएपछि पोखरामा सहकारी खोल्न उहाँले भन्नुभयो। आरतीले भनिन्, राम्रै होला भनेर हामीले सूर्यदर्शन सहकारी खोलेका थियौँ। सहकारी ऐन अनुसार एउटा जिल्लाका व्यक्तिले अर्को जिल्लामा गएर सहकारी खोल्न मिल्दैन। ज्ञानबहादुरले धर्मबहिनी आरतीलाई पोखराको एउटै वडाका 30 जनाको नागरिकता जुटाउन लगाएका थिए। पोखराका 30 जना मान्छे चाहियो, नागरिकताको फोटोकपी पनि चाहिन्छ भनेर ज्ञानबहादुरले भनेपछि मैले नै मान्छे जुटाएको थिएँ। आरतीले भनिन्, सहकारी दर्ता गराएपछि ज्ञानबहादुर आफै अध्यक्ष बन्न तम्सिए। सहकारीका तदर्थ समिति अध्यक्ष बनेकी मिनाका अनुसार ज्ञानबहादुर बमजम तत्कालीन गोर्खा विकास बैङ्कका अध्यक्ष डीबी बमजमका भाइ थिए। काठमाडौँमा बसेर नेटवर्किङ व्यवसाय, बैंकिङ र गोर्खा ग्रुप अफ कम्पनी चलाएका बमजम दाजुभाइलाई त्यति बेला सहकारी खोल्ने निधोमा पुगे जति बेला सरकारले नेटवर्किङ व्यवसाय बन्द गर्ने निर्णय गरेको थियो। उनीहरूले खोलेको गोर्खा विकास बैङ्क डुब्दै गर्दा नेपाल राष्ट्र बैङ्कले गोर्खा विकास बैङ्कका अध्यक्ष डीबी बमजमलाई निलम्बन समेत गरेको थियो। पोखराकी आरतीलाई धर्मबहिनी बनाएका ज्ञानबहादुरले तिहारमा उनलाई टीका लगाइदिए। सुख दुःखमा साथ र सहयोग गर्ने विश्वास दिलाए। उनले पनि ज्ञानबहादुरलाई दाईका रूपमा विश्वास गर्न थालिन्। म अलिक कडा टाइपको छु, लप्पन सप्पन चल्दैन, मलाई बहिनी बनायो, तिहारमा टीका माला लगाइदिए। मैले पनि विश्वास गरेँ, दाजु बहिनीको सम्बन्ध राखियो भने सहकारी खोल्न मान्ला भनेर रहेछ। यत्रो वर्षपछि आएर थाहा भयो, आरतीले बताएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता तीजमा पशुपतिनाथका चारैवटा ढोका खुल्ला रहने भएका छन्। पूजाका लागि व्यवस्था मिलाइएको छ। पशुपति क्षेत्र विकास कोषले भदौ 10 गते मङ्गलबार मनाइने हरतालिका तीजका अवसरमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनहरूका लागि पशुपति क्षेत्रमा सबै तयारी पूरा गरेको जनाएको छ। पशुपति क्षेत्र विकास कोषले आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै हरितालिका तीजको अवसरमा पशुपति दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि सबै तयारी पूरा भएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सूर्यदर्शन सहकारी ठगीमा धरौटीमा छुटे जीवीका जेठान ज्ञानबहादुर। सहकारी ठगीमा फैलिएको छ बमजम परिवारको जालो। तर दर्शक महानुभावहरू, उनी 10 लाख रुपियाँ धरोटीमा छुटेपछि यति बेला प्रश्नै प्रश्न उठेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने हाम्रो पार्टीका कतिपय नेताहरू दलाल, बिचौलिया र चन्दा प्रवृत्तिमा पस्न थालेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यो कटाक्ष जनार्दन शर्मालाई हो। दर्शक महानुभाव, यता भने शक्ति सङ्घर्षको छायामा नेकपा एमालेको विधान महाधिवेशन परेको छ भने विद्यादेवी भण्डारीले ओलीलाई दडै झड्का दिएकै छन्। यता दिल्लीले राजदूतलाई बोलाएसँगै चीनमा ओली र मोदी भेट पक्का भएको छ। प्रधानमन्त्री ओलीको भारत र चीन भ्रमण भने नरोकिने देखिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई थुनामै राखिरहन नहुने मुख्य आधारहरू भए तापनि ओली सरकारले छाड्न मानेको छैन। तर ओली सरकारले दर्शक महानुभावहरू रवि लामिछानेलाई चोरको संज्ञा दिँदै आएको छ। यता रुबी हत्या प्रकरणमा साँझ किनमेल गर्छु भनेर डेराबाट निस्किएकी थिइन्, तर सुटकेसमा उनको शव फेला परेको हो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।